दुवैजनालाई अब त्यो ज्वाइँ भन्थेँ अब मैले त होइन, अब हाम्रो बहिनी, अब त्यो खालको सम्बन्धमा अब केही समय मात्रै भयो, धेरै समय लामो भएन।
त्यही हो, कपी पेस्ट नै हो, दिदीले जे भन्नुभयो त्यही नै हो।
कपी पेस्ट
मेन कुरा चाहिँ अब जति कुराहरूलाई निकाल्दै गयो त्यति एकअर्कालाई पिडाउँदै जाने कुरा हो। अब पास्ट पास्ट हुन्छ, तर अब आवाज पनि उठाउनुपर्छ, उठाउनु हुँदैन भन्नु हुँदैन।
ठिक छ, तर अब त्यो अभिभावकत्व निभाउँदै गर्दाखेरि चाहिँ मनमा पीडा चाहिँ हुँदो रहेछ जे होस् होइन।
लागेको छु, छुरा लागेको छु, मलाई त श्रावण पनि लागेको छ।
अब कति कालो भएछ हौ बाबा,
है।
मलाई यो चाहिँ दर्शक श्रोताले धेरै माया गरेर होला भन्नुपर्छ अहिले चाहिँ।
मजाको देखेछ नि। यो त स्पेसल मान्छेले माया गरेर हुन्छ है।
दर्शक श्रोता हो नि त स्पेसल त मेरो लागि त होइन र।
ठ्याक्कै सोध्दै थिएँ हजुरलाई होइन, हजुरमा चाहिँ हुन्छ नि के छैन जुन उहाँमा छ जस्तो लाग्छ, एकदमै हुन्छ नि भरिएको कुरा।
एक्चुली
बिचरा
मिलन नेवार भनेको मिलन नेवार वान पिस हो, अन्जु पन्त भनेको अन्जु पन्त वान पिस हो। पनि त छैन नि त
त्यस्तो त होइन कि अब
मलाई पनि एकदम अल्छी लाग्छ एक्टिङ गर्नु चाहिँ, भगवान् गीत गाउनु नै ठिक छ भन्छु म जहिले पनि कि।
नमस्ते, न्युज फिल्मी हेर्नु नै यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सृष्टि उपस्थित भइसकेको छु र यति बेला चाहिँ यो एपिसोड एकदमै स्पेसल हुनेवाला छ, किनभने दुईजना एकदमै स्पेसल गेस्ट हुनुहुन्छ मसँग कुराकानी गर्नको लागि। साङ्गीतिक क्षेत्रको दुईजना स्टार्सहरूलाई लिएर आएको छु मैले, अन्जु पन्त त्यसै गरी मिलन नेवार हुनुहुन्छ। आज सँगै यो फ्रेममा चाहिँ क्याप्चर गर्न हामी एकदमै लकी ठान्छौँ आफूले आफूलाई होइन। फर्स्ट अफ अल त उहाँहरूलाई welcome गर्न चाहन्छु, यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
Thank you so much Srishtiji, Anupji, thank you so much.
हजुर, मैले खासै यहाँहरूलाई एकदमै धेरै त देखाएको छैन सँगसँगै होइन, हामी लकी नै हो त आज।
Thank you.
ए भन्नु पर्ला क्या हो दी?
के हो नानु, लकी हामी पनि लकी हो तर होइन, हामी पनि
तपाईँहरूसँग पनि कहाँ हतपत भेट हुन्छ त हाम्रो।
हजुर हजुर
तर हामी दुईजना पनि युएसमा हाम्रो स्टेज सेयर भएको थियो है दी, त्यहाँपछि अनि यसो ऱ्यान्डमली त कहिले कहिले भइरहेको छ, हामी हँसी मजाक भइरहेको हुन्छ, भेटघाट
हजुर त्यस्तै मात्र भएर
तपाईँहरूको यस्तो हुन्छ नि, जस्तै अब दुईजना एकदम खतरा सिङ्गर्सहरू होइन, स्टार्सहरू भनौँ न यो
हुन्छ।
त्यो अब बाबा त्यस्तो साह्रो त होइन है फेरि
क्षेत्रको, हो होइन?
आशीर्वाद हो, भगवान्को आशीर्वाद छ,
त्यस्तो साह्रो चाहिँ होइन है।
त्यो त हजुरहरू हम्बल भएको हो, यस्तो होइन भनेर अलिकति हम्बल हुनुभएको होला होइन,
अलिअलि कोसिस अब
होइन होइन
तर दुईजना एकदमै ठुलो स्टार्सहरू हो क्या यो साङ्गीतिक क्षेत्रको।
अरे बाबा काम हो, काम गर्दैछौँ बस, त्यति नै त हो, त्यति।
त्यति मात्रै हो, अरू केही छैन त्यस्तो,
हामीलाई त्यो काम गर्नुलाई पठाउनु भएको छ भगवान्ले, हामीले त्यही काम गरिरहेछौँ क्या त्यही।
काम गरिरहनु भएको छ। हजुर हजुर, त्यस्तै हुन्छ नि भेटघाट हुँदा चाहिँ कतिको त्यो स्पेसल बोन्ड सेयर हुन्छ, या त होइन ठिकठाक कलिग हो भन्ने टाइपको फिल हुन्छ कि अलिकति होइन उसले राम्रो गरिरहेछ है, म पनि योभन्दा अझै राम्रो गर्छु, बेटर गर्छु भन्ने टाइपको एउटा जेलसी टाइपको हुन्छ नि, जेलसी नै नभनौँ तर अझै अझै राम्रो गर्छु है उहाँभन्दा भन्ने टाइपको त्यो फिलिङ आउँछ कि कस्तो छ खास बोन्ड कस्तो हुन्छ दुईजना सिङ्गर्सहरू बिचमा?
अरे बाबा
हजुर पहिले बोल्नु न, हजुर ठुलो हुनुहुन्छ, बोल्नुहोस् न प्लिज।
ए अँ, ठुलो हुनुहुन्छ।
होइन त्यस्तो होइन, त्यस्तो त केही छैन। किनभने मलाई चाहिँ म पछि आउने जति पनि नानीहरू हुनुहुन्छ उहाँहरू सबै देखेर मलाई खुसी लाग्छ, धेरै माया लाग्छ।
हजुर हजुर
फेरि म आफै पनि बोलिरहेको हुन्छु होइन, नानु के छ कसो छ भनेर हुन्छु, आफै एकदम धेरै लालायत भए जस्तो मलाई भइरहेको हुन्छ।
हजुर हजुर
त्यस कारणले उहाँहरूले गरेको प्रगति, उहाँहरूले गरेको उन्नतिमा ज्यादै खुसी लाग्छ।
हजुर
जे होस् पीडा नभइदिए हुन्थ्यो, चोट नभइदिए हुन्थ्यो जस्तो लाग्छ, त्यही नै हो।
हजुर हजुर, ओके।
हजुर
हजुरलाई कस्तो लाग्छ थोरै हजुरको पनि अनुभव?
अभियसली फर्स्ट म जब मेरो गीतहरू मैले नेपालमा काठमाडौँबाट रिलिज गरेको थिएँ, त्यो बेलामा नि दिदीको एप्रिसिएसन मलाई कमेन्टहरू आइरहेको थियो, अहिले पनि आउँछ मलाई।
हजुर
र अहिले पनि आशीर्वाद स्वरूपहरू धेरै कुराहरू मलाई मेसेन्जरहरूमा हाम्रो गफगाफ भइराखेको हुन्छ, सुख दुःखको गफगाफ पनि हुन्छ।
हजुर,
हामी तपाईँले नदेखेको पनि हामी भित्र धेरै कुरा गर्छौँ भन्ने टाइप।
हामीलाई देखाएर पनि गर्नु न कहिलेकाहीँ।
हजुर अब गर्नु पर्ला आज है।
हजुर, त्यही त।
अब गर्नुपर्छ।
पहिलो भेट सम्झिनुहुन्छ आज? जस्तै पहिलो भेट कसरी भएको थियो? जस्तै अन्जु पन्त भनेर यहाँले पहिलो भेट कसरी भएको थियो, कसरी चिन्नुहुन्थ्यो उहाँलाई?
म जब काठमाडौँमा मैले फर्स्ट एल्बमको तयारी गर्दै तब दिदीको मात्र नै गीत सुन्नु पाएको थिएँ मैले। त्यति बेला एकदम धेरै चलेको गीत सुनेको थिएँ, नबिर्से तिमीलाई नपाएँ तिमीलाई होइन।
हजुर, तिमीलाई। हजुर हजुर
त्यो गीत एकदम ऱ्यान्डम जहाँ जाँदा पनि सुन्नु पाउँथेँ र मलाई यति मिठो आवाज लाग्ने दिदीको, सधैँभरि उहाँको आवाज, उहाँको स्मुथनेस, उहाँको ब्यालेन्स सिङ्गिङमा होइन, एउटा ठहराव जुन छ
Thank you so much नानी।
हजुर हजुर
होइन, त्यो पहिलेदेखि नै मन परेर आएको र त्यो बेलादेखि नै मलाई एकदमै यस उहाँहरू जस्तो सिङ्गरहरू यहाँ हुनुहुन्छ र उहाँ त्यहाँपछि फेरि जुन एप्रिसिएसन मलाई आयो त्यहाँपछि होइन, म एकदमै अनेस्ट फिल गरेको थिएँ the, really.
हजुर हजुर।
Thank you so much.
जस्तै अन्जु दिदीलाई सोधेँ मैले होइन, जस्तै मिलन नेवारमा के छ जुन तपाईँमा छैन जस्तो लाग्छ यसो हेर्दा?
आयो बाबा।
यसो कहिलेकाहीँ विचार गर्नुहुन्छ होला नि त अरे कुराहरू होइन?
होइन, जस नानु चाहिँ अहिले पछिल्लो समयमा चाहिँ एकदमै खुलेर हुन्छ नि, डान्सदेखि लिएर हरेक कुरालाई जुन चाहिँ अपनाउँदै होइन, आफूले आफूलाई एकदम एक्टिभली अगाडि बढाइरहनु भएको छ नि।
हजुर।
अब त्यस्तो त्यति धेरै चाहिँ म छैन, म भइरहेको छैन त्यति साह्रो, किनभने त्यो फेरि आजकल थकान पनि हुन्छ हौ कान्छु मलाई
हजुर हजुर।
दि होइन, उमेर भएको होइन है दि, फेरि
है। उमेर भएको होइन, उमेर भएको त होइन, तर पनि अब यो के के यो अब प्रोग्राम भन के भन, सबै कुराहरू हेर्दाखेरि के त्यस्तो लाग्छ।
त्यो त हुँदै होइन है फेरि दि, त्यो त ए जस्ट नम्बर हो होइन, कहिले कहिले तर
तर त्यो कुरा गर्दै गर्दाखेरि उहाँहरूलाई हेर्दै गर्दाखेरि चाहिँ नि
सिङ्गिङ प्लस डान्सिङ चाहिँ अन्त
हजुर
मलाई एक किसिमको उत्साह चाहिँ मिल्छ है, ओ वाउ त्यो चाहिँ राम्रो है भन्ने चाहिँ लाग्छ क्या। तर अब त्यति धेरै म चाहिँ अब आउन सकेको छैन।
हजुर।
मलाई अब पहिला चलचित्रमा नि भन्नुभयो होइन, त्यस्तो त होइन कि, अब चलचित्रमा नि भन्नुभयो, अब भिडियोहरूमा पनि इभन हिजो पनि दुईवटा भिडियोमा लिपसिङ मात्रै दिनुहोस् न भन्नुहुन्छ, त्यो पनि
सिङ्गिङ गरेरै फुर्सद पनि त छैन नि त नि।
हजुर
मैले त्यो भिडियोमा आइरहनलाई चाहिँ साह्रो गाह्रो लाग्छ हौ मलाई काम चाहिँ त्यो चाहिँ।
हजुर हजुर
अनि त्यस्तो कुरामा सबैतिर हेरेर पनि त्यसमा नै एक्टिभली अगाडि बढ्नु, सिङ्गिङलाई लिएर गइरहनु, त्यो चाहिँ कस्तो राम्रो पार्ट क्या, त्यो चाहिँ एकदम राम्रो छ है कान्छु।
हजुर।
Thank you so much the. त्यो
त्यो हुनु पनि पर्छ, अब
हजुर
अनि त्यो चाहिँ एक्चुअली
अपडेट भइरहनु पऱ्यो नि त मान्छे होइन अलिकति।
हजुर हजुर हजुर।
अहिले अब जसरी जेनेरेसनहरू अपग्रेड हुँदैछ त्यही हिसाबले नै अब सिसाको पर्दाको जमाना छ अहिले होइन दि।
सही हो,
हजुर हजुर
अनि कहीँ कतै म पनि त्यति धेरै एक्टिभ चाहिँ होइन दि, मैले पनि मलाई पनि एकदम अल्छी लाग्छ एक्टिङ गर्नु चाहिँ, भगवान् गीत गाउनु नै ठिक छ भन्छु म जहिले पनि कि।
हजुर।
अनि कहिले काहीँ काहीँ चाहिँ अब स्टोरीले माग्छ
गाह्रै काम हो के।
हो
र कहिले कहिले आफ्नै प्रोजेक्ट हुन्छ, कहिले कहिले हामीले मोडललाई पैसा पनि तिर्न नसक्ने अवस्था पनि
हो।
त्यो भने चाहिँ
हुन्छ।
ए त्यस्तो पनि हुन्छ?
होइन, यो चाहिँ अहिले चाहिँ विदेशमा जस्तो सिस्टम थियो त्यो यहाँ आउन थाल्यो है नानु।
हुन्छ त्यो।
हो
सबै अब अहिले त इभन रचना सङ्गीत आफै गर्ने होइन, सिङ्गर आफैले अनि आफै मोडलिङ पनि, त्यो सबै विदेशकै चलन चल्तीमा आइरहेको कुराहरू अब यहाँ पनि आउन थाल्यो कि।
हो, मोडलिङ आफै। हजुर।
अब यहाँ चाहिँ धेरैले काम पाउनुहुन्थ्यो भने अब चाहिँ काम घटानी हुँदैछ है।
फेरि यस्तो नि त, यति राम्री राम्री सिङ्गर्सहरू हुनुहुन्छ होइन, सो why not होइन भिडियोमा?
राम्रै त फेरि तपाईँ पनि कम चाहिँ होइन है फेरि होइन, होइन तपाईँ मोडल
तर म सिङ्गर होइन नि त फेरि मोडलको
आरजेमा राम्री हो नि
भनिदिनुहोस्
कुरा।
त भने।
है।
हजुर, र म ठ्याक्कै सोध्दै थिएँ हजुरलाई होइन, हजुरमा चाहिँ हुन्छ नि के छैन जुन उहाँमा छ जस्तो लाग्छ, एकदमै हुन्छ नि भरिएको कुरा?
एक्चुली
बिचरा
मिलन नेवार भनेको मिलन नेवार वान पिस हो, अन्जु पन्त भनेको अन्जु पन्त वान पिस हो, बुझ्नुभयो नि।
हजुर।
उहाँमा जे चिज छ ममा कहिले पनि हुन सक्दैन, ममा जे चिज छ उहाँमा कहिले पनि हुन सक्दैन।
हजुर। वाह वाह वाह।
त्यही भएर त्यो डिफ्रेन्ट डिफ्रेन्ट चिज हो क्या, मान्छे नै फरक भएपछि पक्कै पनि धेरै कुरा मिल्दैन।
हजुर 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 हजुर। Okay okay. जस्तै दुईजनाको एकअर्काले हुन्छ नि सङ्ग्सहरू त कति सुन्नुहुन्छ होला होइन, के कस्तो भइरहेछ मार्केटमा, के ल्याइरहेछिन् भनेर पक्कै पनि फलो गर्नुहुन्छ होला। जस्तै कलेक्सन्सहरूमा चाहिँ कलेक्सन वाइज जाउँ होइन, अन्जु पन्त म्यामको एकदमै मन परेको गीतहरूको यसो दुई तिनवटा भन्नुपर्दा तपाईँलाई कुन कुन याद छ अहिले, यसो आफूलाई एकदमै मन परेको उहाँको कलेक्सनबाट?
मलाई अलिक झट्टै याद गर्दाखेरि चाहिँ मलाई जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, त्यो मलाई एकदम मन छुने गीत हो हजुरको।
हजुर
सायद त्यो शब्द सङ्गीत हाम्रो राज शिवाकोटी दादाकै छ, अनि राजन राई दाईले नै लेख्नु भएको होला होइन।
हजुर हजुर
र त्यो एकदमै जब तपाईँको भोकलमा त्यो गीत सुने, त्यो गीत जहिले पनि सुन्दाखेरि चाहिँ म भावुक हुन्छु कि त्यो गीत सुन्दाखेरि। अनि त्यहाँपछि अरू गीत अब अभियसली अलिकति डान्सिङमा स्टार्टिङमा आउँदा सुनेको त्यही नबिर्से तिमीलाई नपाएँ तिमीलाई भइहाल्यो।
हजुर हजुर हजुर
अब मुभीको गीतहरू त अब अरू धेरै छन् अहिले तपाईँको, अब धेरै नै छ अरू, विशेष यो दुईवटा गीत चाहिँ मलाई स्पेसली मनपर्छ।
हजुर हजुर। दुईवटा एकदम मनपर्छ। ओके, त्यसै गरी यता मिलन नेवार कलेक्सनबाट।
यो गीत त उहाँ नानुले भन्नुभएको जस्तै यो जिन्दगी यो त अब मेरो पनि एकदम वान अफ the best हो।
हजुर हजुर।
यो गीत गाउँदै गर्दाखेरि पनि धेरै कुराहरू थिए, अनि जस्तो गीत छ त्यस्तै नै मेरो परिस्थिति पनि थियो त्यतिखेर, त्यसरी नै गीत रेकर्ड गरेँ।
हजुर
त्यस कारणले धेरैको हृदय छुन सफल रह्यो होला।
हजुर। त्यो फिल। हजुर
मलाई पनि एकदम मनपर्ने गीत हो।
हजुर।
नबिर्से त अब अभियसली होइन, सारा जगतले माया गर्नुभएको त्यो छँदैछ।
हो।
नानुको चाहिँ मलाई मैले फर्स्ट सुन्दाखेरि चाहिँ त्यही जहिले संसारमा यो एकदम मनपर्छ मलाई उहाँको।
संसारमा
अनि फुलबुटे सबैले नै माया गरिदिनु भएको गीत भइहाल्यो। अब उहाँको डान्सिङ नम्बरहरू धेरै छ होइन, अब धेरै चलेका गानाहरू छ, धेरै गीतहरू छन् उहाँ, मनपर्छ मलाई।
ओके।
यसो एउटा दुइटा यसो भन्नुपर्दा।
हजुर मैले भनिसकेँ नि त हजुर, तपाईँ अझै खोताल्दै हुनुहुन्छ अरे क्या, तपाईँ पनि भनिदिनुहोस् त अरे क्या फेरि।
हजुर हजुर, अरू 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 कुनै?
हजुर होइन छ कति छ अब के गाला रातेहरू छ होइन डान्सिङ मोडहरूमा।
कति धेरै छन्। हजुर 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 हजुर, गाउन चाहिँ म भन्दिनँ होइन।
हाम्रो खासमा दर्शक श्रोता तपाईँहरू नझुक्किनु होला, हामी यही प्रोग्रामको लागि चाहिँ आएको होइन है, यहाँ हामी अर्को सोको लागि आएको या अर्को प्रोग्रामको
हजुर
उहाँहरूले हामीलाई तानेर लिएर आएको।
लागि क्राप ज्याप पारेर यहाँ ल्याउनु भएको यस्तो छ।
हजुर, हो, हामीले आज हाइज्याक गऱ्यौँ।
अनि त्यहाँ हाम्रो अरू कलाकारहरूले चाहिँ के भन्नु, डलर कमाउन लग्यो भन्दै हुनुहुन्थ्यो है ल है है, जस्ट किडिङ है, जस्ट किडिङ।
हजुर
तर जे होस् अब मिठा कुराकानी भयो, अब कति अझै लामो गर्नुपर्छ कुराकानी होइन, त्यस्तो हो भने छिटो गरिदिनुहोस् न, हामीलाई जानु पऱ्यो क्या बाबा।
हजुर, अझै बाँकी छ नि, एउटा दुइटा कुरा बाँकी नै छ। जस्तै कहिलेकाहीँ हुन्छ नि, हजुर, कहिलेकाहीँ हुन्छ नि लाइफमा आफ्नै कहिलेकाहीँ गीत गाउँदा गाउँदै रेकर्ड गर्दा गर्दै एकदमै भावुक भएर रुनु भएको त्यस्तो अवस्था छ कि छैन लाइफमा? उहाँबाट गएन एकदमै त्यो लाइनले छोएर या त रिलेट गरेर एकदमै स्टुडियोमा अलिकति भावुक भएर एकछिन समस्या नै भएको त्यस्तो मोमेन्टहरू छ?
छ होला र। त्यस्तो मोमेन्ट भन्दा पनि जहिलेसम्म संसारमा गाउँदाखेरि के एउटा मोमेन्ट छ, एउटा भन्दा पनि त्यो गीत कतिखेर सक्यो भन्ने नै थाहा भएन कि मलाई। जसरी एक स्टार्टिङबाट गाउनु सुरु गरेँ मैले, त्यो सरर र वान टेकमै गाएको हो त्यो गीत चाहिँ मैले।
हजुर
अनि सरर गाएपछि चाहिँ त्यो के आयो के थिएन, के भयो, भोकल कस्तो छ के छैन केही नसोचिकन यति धेरै डुबेर गाएको थिएँ त्यो गीत मैले।
हजुर,
र सकेपछि मात्रै मेरो आँखा खोलिएको थियो कि त्यो चाहिँ त्यो एउटा इमोसन त्यो बेलामा।
भनेपछि फुल प्र्याक्टिस रहेछ, किनभने शब्दै हेर्नु नपर्ने छ।
होइन, त्यो गीत पनि एकदम मेरो मनको छेउको गीत भएकोले पनि
आइयो होइन, गीत राम्रो छ, एकदमै राम्रो
हजुर हजुर
त्यही भएर नि।
छ, त्यो हुन्छ हुन्छ।
हजुर, ओके। यति स्वरको धनी हुँदा हुँदै पनि कहिलेकाहीँ मान्छेले क्रिटिसाइज गरेर नि तपाईँको स्वर खासै त्यस्तो राम्रो छैन या त त्यस्तो फिल आएन भन्ने सुरुवाती दिनमा त्यस्तो मान्छेहरू पनि कहिले भेट्नु भएको छ? एकदम आफूले 100% दिँदा दिँदै पनि अलिक भएन या त तपाईँको स्वरमा त्यस्तो दम छैन भन्ने त्यस्तो मान्छेहरू कहिले भेट्नु भएको छ?
अनि त्यो हजुर हजुर, त्यो चाहिँ श्रोता दर्शकले भन्दा पनि मलाई खास केही लाग्दैन, किनभने उहाँ आफ्नो चोइसको कुरा हो।
हजुर
अनि सर्जकले चाहिँ नि हामी टेक गर्दाखेरि चाहिँ कतिवटा कुराहरू भन्नुहुन्छ, तर प्रायः प्रायः त फ्रिली छोडिदिनुहुन्छ उहाँले। अब दिदी हजुरले गाउने भनेपछि अब हजुरले जसरी गाउनुहुन्छ हामीले चाहिँ छोड्यौँ है भन्नुहुन्छ। जति सक्दो मेहनत गरेर जति सक्दो त्यसलाई राम्रोसँग प्रस्तुत गरौँ भन्ने नै हुन्छ, त्यो चाहिँ हुन्छ। तर अब अझै पनि क्रिटिसाइज अथवा गाली गर्नुहुन्छ भने पनि श्रोताहरू कतिबाट त्यस्तो हुन्छ भने पनि त्यसमा चाहिँ केही छैन, सबैको आफ्नो चोइस हुन्छ, आफ्नो इच्छा हुन्छ, सबैलाई मनपर्छ भन्ने पनि छैन नि त बिचरा होइन।
हजुर हजुर हजुर,
त्यस कारणले धन्यवाद भन्छु।
Okay okay okay. जहाँ जाँदै मेरो एउटा लास्ट क्वेसन होइन, जस्तै जसरी नानु भन्नुभयो आउने सिङ्गर्सहरूलाई हुन्छ नि एकदमै अप्रिसिएसन छ भनेर भन्नुभयो होइन, त्यसै गरी अहिले अर्को एकजना नानु भनौँ न, गायिका एलिना चौहानको चाहिँ एकदमै अहिले हुन्छ नि उहाँको लाइफमा चाहिँ एकदमै धेरै तरङ्ग आइरहेछ होइन, पक्ष विपक्ष मान्छे बाँडिराख्नु भएको छ अहिले सोसियल मिडियातिर होइन, तपाईँहरूले पनि पक्कै हेरिराख्नु भएको होला। उहाँको पर्सनल लाइफ चाहिँ एक प्रकारले छताछुल्ल नै भइरहेको छ कि यो विषयलाई चाहिँ तपाईँहरू साङ्गीतिक क्षेत्रकै एउटा गार्जेन जस्तो भएकोले चाहिँ कसरी हेर्नु भएको छ यो कुरालाई?
अब उहाँको लागि अहिले त अब डिभोर्स भइसकेको छ होइन, उहाँले अब जे डिसिजन लिनुभयो उहाँको आफ्नो पर्सनल लाइफको कुरा हो, उहाँले लिने डिसिजन कुरा हो त्यो।
हजुर
त्यस कारणले उहाँले जे गर्नुभयो अब ठिक छ। तर अब त्यो अभिभावकत्व निभाउँदै गर्दाखेरि चाहिँ मनमा पीडा चाहिँ हुँदो रहेछ जे होस् होइन।
हजुर
त्यो खालको क्रियाकलाप अथवा त्यो खालको वातावरण नभइदिए भए हुन्थ्यो भन्ने चाहिँ लागिरहँदो रहेछ। अब त्यो अब अहिले फेरि अब यो गडे मुर्दे उखाल्ने भने जस्तै हो होइन, उखाड्ने त्यो टाइपको जस्तो फेरि अब गइसकेको छ यी कुराहरू फेरि निकालेर त्यसलाई पर्सनल कुराहरूलाई घरिघरि घोचिरहनु घरिघरि दुःख दिइरहनु चाहिँ हुँदैन जस्तो लाग्छ।
हजुर
अहिले उहाँ ब्याक टु आफ्नो नर्मल लाइफमा आइसक्नु भएको छ, राम्रो भइरहेछ होइन, राम्रो गरिरहनु भएको छ।
हजुर
त्यस कारणले गर्दाखेरि अब दुवैजनालाई अब त्यो ज्वाइँ भन्थेँ अब मैले त होइन, अब हाम्रो बहिनी, अब त्यो खालको सम्बन्धमा अब केही समय मात्रै भयो, धेरै समय लामो भएन।
हजुर हजुर
त्यसमा अब छिट्टै नै उहाँहरूले एउटा बिन्दुमा पुगेर एउटा डिसिजन लिनुभयो होला, कुनै घटना घट्नुभन्दा अगाडि त्यो खालको भयो होला, अथवा राम्रो काउन्सिलिङ गर्ने मान्छे भएन होला, धेरै कुराले म्याटर गर्छ नि त त्यसमा।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि अब उहाँहरूको लाइफलाई अब घरिघरि खोतालेर घरिघरि यो कुरालाई घरिघरि ल्याइरहनु जरुरी छ जस्तो मलाई लाग्दैन क्या, किनभने पीडा हुन्छ क्या। त्यो भएर यो कुरालाई क्लोज गर्नुपर्छ होला अब।
हजुर
र जति पनि आउने पुस्ता अथवा दाजुभाइ दिदीबहिनी आमा बाबा जति हुनुहुन्छ, हामी सबैजनाले यो कुरालाई चाहिँ अलिकति ध्यानमा राख्नुपर्छ होला आफ्नो बच्चाहरूलाई ग्रो अप गर्दाखेरि, अथवा अर्काको छोरी ल्याइन्छ अथवा कति छोरी बच्चाहरूले पनि कति पीडा दिइरहेको केसेस छ, छोराहरूले अभियसली पीडा दिइरहेको केसेस छन्। त्यो कुराहरू चाहिँ नहोस् भनेर घरदेखि नै यो प्र्याक्टिस हुनुपर्छ होला। कति घरमै आमा बाबाको झगडा परेर नि त्यो हुर्काइले पनि बच्चाहरूलाई इम्प्याक्ट गरेर हुन्छ।
हो हो, एक्ज्याक्टली।
यो लालन पालन पोषणमा चाहिँ नि धेरै कुराहरू चाहिँ नि हुन्छ क्या, जीवनको जगमा के के हाल्ने भन्ने कुराहरू नि हुन्छ क्या।
हजुर।
त्यस कारणले प्लिज त्यो चाहिँ हामी सबैजनाले गर्नु पर्ला कि अब आउने पुस्ताहरू, अब आउने समाजहरू कता जाला, त्यो कुरा चाहिँ मनमा एक्लै बस्दा नि पीडा भएर आउँछ मलाई क्या।
हजुर।
त्यस कारणले यो कुराहरूलाई चाहिँ धेरै नकोट्यौँ होला। स्टार अब एउटा कलाकारहरूको चाहिँ छर्लङ्ग देखिन्छ, त्यो भएर त्यो हृदयलाई कति चोटिलो भएर आउँछ त्यो चाहिँ थाहा हुँदैन कि।
हो।
त्यस कारणले प्लिज है, राम्रो भइसकेको छ अब।
हजुर। हजुर।
लगभग त्यही हो, कपी पेस्ट नै हो, दिदीले जे भन्नुभयो त्यही नै हो।
हजुर। हजुर।
कपी पेस्ट
मेन कुरा चाहिँ अब जति कुराहरूलाई निकाल्दै गयो त्यति एकअर्कालाई पिडाउँदै जाने कुरा हो।
हजुर।
अब पास्ट पास्ट हुन्छ, तर अब आवाज पनि उठाउनुपर्छ, उठाउनु हुँदैन भन्नु हुँदैन।
हजुर।
बस हामीले अब त्यही दिदीले भने जस्तै अब बच्चाहरूलाई कसरी ग्रो अप गर्ने भन्ने कुरामा चाहिँ आमा बुवाले ध्यान दिनुपर्छ। अब पहिले पहिले बच्चाहरूलाई जसरी छोरा मान्छेलाई छोरालाई भनिन्थ्यो, छोरा केटा मान्छे त रुँदैन नि भन्थ्यो होइन।
हजुर।
अब त्यो होइन, केटी मान्छेलाई रुवाउनु हुँदैन है भनेर ग्रो अप के अरे ठुलो बनाउनु हुर्काउनु पर्छ त्यसरी नै होइन।
हजुर। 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 हजुर।
केटी मान्छेले छोटो लुगा लायो भनेर भन्ने होइन, होइन, छोटो लुगा लाउँदैमा चाहिँ यस्तो भयो भन्ने होइन, होइन।
हजुर।
जुन कुरामा पनि कम्फोर्टेबल हेर्ने नजरिया राम्रो हुनुपर्छ है भन्ने हिसाबले ग्रो अप गर्नु पर्यो भन्ने कुराहरू चाहिँ अब धेरै कुराहरू अब लगभग अहिलेको हुन त आमा बुवाहरू धेरै बुझकी भइसक्नु भएको छ, नेटको जमाना छ, इन्टरनेटको जमाना छ होइन, धेरै कुराहरू बुझिसक्नु भइसकेको छ।
हजुर। हजुर।
अब पास्ट पास्ट हो, अब उहाँहरू जब अघि बढिसक्नु भइसकेको छ यो कुरालाई लिएर चाहिँ अब बिर्सेर आफ्नो आफ्नो काममा निरन्तर रूपमा चाहिँ एउटा स्ट्रङ भएर चाहिँ अघि बढेको राम्रो हुन्छ भन्ने मलाई पनि लाग्छ।
हजुर। तपाईँहरूले पर्सनली उहाँसँग केही सल्लाह सुझाव या त कनेक्सन केही त्यस्तो बिचमा भयो कि भएन, जब उहाँले आफ्नो पीडाहरू सेयर गर्नुभयो होइन?
होइन, अस्ति एउटा अवार्ड सोमा चाहिँ भेटेका थियौँ।
हजुर।
अनि त्यतिखेर चाहिँ म एउटा टेबलमा थिएँ, अनि नानु हाम्रो एलिना अलिक पर हुनुहुन्थ्यो, अनि पर परबाटै यस्तो यस्तो हाई मात्रै भयो।
हजुर।
अनि उहाँले अवार्ड लिनुभयो, जानुभयो, मैले अवार्ड लिएँ, फेरि म यता व्यस्त भएँ। त्यस्तो भयो, हाम्रो एउटा सोमा चाहिँ भेट भएको थियो।
हजुर।
त्यस पश्चात हाम्रो कुराकानी भएको छैन। एकफेर रेकर्डिङमा हाम्रो भेट भएको थियो, त्यो बेलामा हामी निकै बातहरू गऱ्यौँ।
हजुर।
त्यस्तो छ। अब अहिले व्यस्त छ सबै कुराहरूमा। म पनि यो नेपाल आएदेखिको असाध्यै व्यस्त भएको छु। फेरि कतै मैले जस्तो मलाई रेखा बहिनीलाई भेट्न मन थियो, श्वेता बहिनीलाई भेट्न मन थियो, उहाँहरूलाई त्यो नानीहरू भएको छन्, त्यो नानीहरूलाई मलाई खुब भेट्न मन छ क्या।
हजुर। हजुर। हो। ओके।
त्यति पनि मैले भ्याएको छैन, के व्यस्त व्यस्त यो अब। अनि तर कस्तो खुसी लाग्छ तर मलाई होइन, जे होस् हाम्रो सबै आफ्ना परिवारहरू हामीहरू छौँ एकले अर्कामा,
हजुर। हो, हजुर।
म्युजिक इन्डस्ट्री यत्रै त छ दिदी होइन,
हो, हो, हजुर।
त्यही भएर
सानो यत्रो छ, सबै उता जाँदा पनि ठोकिहाल्छौँ, यता जाँदा पनि ठोकिन्छ।
हो।
त्यो इन्डस्ट्रीमा पनि सबै मिलेर राम्रो तरिकाले सबै एकअर्कालाई सपोर्ट गरेर नै अघि
त्यस्तो छ।
हजुर, अघि बढ्नुपर्छ।
बढौँ भन्ने कुरा चाहिँ भन्ने लाग्छ मलाई चाहिँ कि।
हजुर, हजुर, ओके, ओके। यति व्यस्त हुँदा हुँदै पनि हामीलाई चाहिँ समय दिनुभयो, त्यसको लागि दुवैजनालाई thank you so much आज।
ल एकदम तपाईँहरूलाई पनि धन्यवाद।
अनि thank you हजुर दी, प्लिज भन्नुपर्दा।
सबै प्रियजनहरू, हजुरहरू सबैजनालाई धन्यवाद। हामीलाई आशीर्वाद माया दिइरहनु भएको छ, त्यसको लागि धेरै आभारी छौँ। यस्तै माया पाइरहौँ होइन नानु? हजुर, thank
हजुर, हजुर, एकदम।
बस मेरो तर्फबाट पनि त्यही हो।
you.
अब अहिले श्रावणको महिना पनि छ होइन, मैले मेहेन्दी लगाएको छु, छुरा
मेहन्दी पनि लाउनु भएको रहेछ। वाउ।
आमा कति कालो भएछ हौ बाबु चाहिँ,
लगाएको छु, मलाई त श्रावण पुरै लागेको छ।
है, है?
मलाई यो चाहिँ दर्शक श्रोताले धेरै माया गरेर होला भन्नुपर्छ अहिले चाहिँ।
मजाको देखेछ नि। होला होला, यो त स्पेसल मान्छेले माया गरेर हुन्छ है।
हो,
दर्शक श्रोता हो नि त स्पेसल त मेरो लागि त होइन र।
हो, अहिलेको लागि दर्शकवृन्द होइन?
ल
र विशेष यो तीज सङ आउँदैछ मेरो, त्यसको लागि पनि मैले यो आफूलाई यसरी सजाएको थिएँ होइन।
ए, ओके।
9 गतेतिर रिलिज हुँदैछ, सुटिङ भइसक्यो,
ऊ सुटिङ भइसक्यो हो नानु? है,
खै खै त हजुरको तिज सङ अनि?
त्यसकै लागि हो।
मेरो तिज सङ त अब गाउन चाहिँ गाएको छु, तर स्याड सङहरू मात्र गाएको छु।
ए, त्यही भएर मेहन्दी लाउनु मिलेन।
मेरो चाहिँ डान्सिङ छ त्यही भएर हो।
आइया है ल
र ल
ओके, हस्, thank you. हस्,
हुन्छ ल, thank you so
happy
thank you र
much,
Shrawan, सृष्टिजीलाई पनि ह्याप्पी श्रावण, अनुपजीलाई पनि
best wishes. हस्, हस्, ह्याप्पी श्रावण।
thank you so much, thank you सबैजनालाई धेरै धेरै
happy Shrawan र सम्पूर्ण श्रोता दर्शक जति पनि हेरिराख्नुभयो
अनुपजीको खै मेहन्दी?
शुभकामना।
उहाँलाई पनि लाग्छ नि, केटा मान्छेले पनि श्रावण त लाग्छ नि,
ए हो
हो, हस्, thank you,
हो नि, छ नि।
ल, thank you so
र thank you so
thank you.
much, thank you,
much भन्न चाहन्छु सम्पूर्ण श्रोता
हस्, बेस्ट विसेस
love you all,
दर्शक।
हजुरहरूलाई।
thank you, love you all, thank you.
हस्, हस्, thank you दिदी। हस्, ल, thank you.
ल नानु एकदम।
Thank you दिदी।
It's for me, always exclusive.